डाक्टर मुकुल ढकालदेखि जो पार्टीको संस्थापक महामन्त्री हो, जसले पार्टी गठनमा विधान लेख्ने विषयमा भूमिका खेले, उहाँदेखि सन्तोष परियारसम्मले पार्टी छोड्ने अवस्था बन्यो कि
हजुर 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 हजुर। होइन, यस्तो अब यसलाई हामीले यो धेरै जटिल हो भनेर पनि मैले चाहिँ व्यक्तिगत रूपमा मैले लिन्न। पार्टी छोडेरै गइसकेपछि त अब के गर्ने, कारवाही गर्न नि भएन। गएर काहीँ भेट्यो भने ल बधाई छ भनेर फुलको माला लगाइदिन सकिएला। जाने यदि कोही हुनुहुन्छ भने पार्टीमा त फेरि हामी छेकेर राखिराख्न त सक्दैनौँ नि, व्यक्तिको आफ्नो अधिकारको कुरा हो नि त।
रासोपाभित्र बालेन कुलमान लगायत चाहिँ खेले र अहिलेको परिणाम आइरहेको छ।
हजुर,
उनका प्रतिनिधि छन् र उनीहरूले पार्टीभित्र खेलाइरहेका छन्।
हामी त्यति कमजोर छैन राष्ट्रिय स्वतन्त्र पार्टी। रवि दाईले त्यति परालको खुट्टाले टेकेर यो पार्टीको स्थापनाको कल्पना पनि गर्नुभएको होइन।
डाक्टर तोसीमा र गणेश कार्कीहरूले जे जस्तो असन्तुष्टि देखाएका छन्, उहाँहरूसँग एकचोटि छलफल गर्न सकिन्।
हजुर, अब तोसीमाजीहरूले त यतिको वाद विवाद संवाद गर्नु भनेको चाहिँ फेरि पार्टी छोड्नुभयो भने त उहाँहरूको दोष होला, तर पार्टी छोड्नको लागि यत्रो विवाद गरेको होइन होला, पार्टीलाई राम्रै बनाउनलाई।
दीपक मनाङे जतिको पनि इमान उहाँले देखाएको देखिएन, पार्टीको सभापति हुनुहुन्थ्यो उहाँ।
हजुर हजुर हजुर, हामीसँग पत्र अहिले पनि सुरक्षित छ, जेलबाट दिएको पत्र सबैलाई बाहिर दिनु
सँगसँगै यो जस्तो उहाँका जहाँ जहाँ फाइल थिए नि, त्यो अदालत छानी छानी जलाउने स्थिति बन्यो के।
होइन, सबै ठाउँमा उहाँको मात्रै बाँकी छ।
रासोपा कसैसँग मोर्चा पनि गर्दैन, रासोपा एक्लै लड्छ, कसैसँग पार्टी एकता पनि गर्दैन यो चुनावको आडपाडमा।
होइन, हामी अभियन्ता र नयाँ शक्तिहरूसँग चाहिँ सक्छौँ कि नयाँ शक्ति भने चाहिँ बाबुरामको शक्ति होइन, त्यस कारण त्यहाँनिर।
भनेपछि महाधिवेशन पछि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको संरचना जो नेतृत्वमा देखिएको संरचना छ, यसमा खास हेरफेर हुँदैन, फेरबदल हुँदैन।
हजुर हजुर, किनभने अब्बल हुनुहुन्छ के।
दर्शकवृन्द नमस्कार, फरक संवादको यो अर्को अङ्कमा तपाईँहरूलाई हार्दिक स्वागत छ। म प्रस्तोता सन्देश अर्यालको। दर्शकवृन्द, आजको कार्यक्रममा मसँग राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता डाक्टर अच्युतम लामिछाने हुनुहुन्छ। उहाँसँग मैले रासोपाभित्रको राजनीति के हो, अहिले अलिकति विवादको जस्तो अवस्था देखिन्छ, केही नेताहरू पार्टी नेतृत्वले दिएको जिम्मेवारी त्याग्दै पनि छन् र केहीले पार्टी छोड्दै पनि छन्, यो के हो भइरहेको? सँगसँगै राष्ट्रिय राजनीतिमा रासोपा कसरी अगाडि जाँदैछ, चुनावका कुरा छन्, रासोपा चुनावमा कसरी अगाडि जान्छ, सँगसँगै केही चाहिँ पार्टीहरू बिचमा एकता ध्रुवीकरणका विषय पनि छन्, रासोपा कसैसँग मिल्दैछ वा एक्लै अगाडि बढ्दैछ, यी विषयमा उहाँसँग मैले चर्चा गर्नेछु। उहाँलाई स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। स्वागत छ डाक्टर, आराम हुनुहुन्छ?
हजुर धन्यवाद। हजुर
मैले थोरै पृष्ठभूमिमा बाँधेको थिएँ, रासोपाभित्र असाध्यै विवादको अवस्था देखियो।
प्लिज। हजुर
घरबेटीले त पार्टी छाडे छाडे, सँगसँगै एकपछि अर्को गरी नेताहरूले पार्टी छाड्ने स्थिति भयो।
हजुर
अहिलेसम्म पछिल्लो खण्डमा आउँदाखेरि सन्तोष परियारले पार्टी छाडेको अवस्था छ।
हजुर,
के भइरहेको के हो, किन यो चाहिँ गन्जागोलको स्थिति छ, अलिक खुलस्त पारिदिनुहोस् त।
यस्तो अब अहिले जेनजी आन्दोलन पश्चात देशमा धेरै चुनौती र सम्भावनाहरू सँगसँगै आए।
राजनीतिक हिसाबले
राजनीतिक हिसाबले हामी एउटा देशलाई बचाउनको लागि, अग्रगामी मार्गमा लैजानको लागि हामीले के चुनौतीहरूको सामना पनि गर्नुपर्नेछ। सँगसँगै गर्न सक्नेको लागि यो एउटा अवसर पनि हो। त्यही अवसरको रूपमा चाहिँ फेरि धेरै तत्त्वहरूले आफआफ्नो ठाउँबाट त्यो अवसरलाई छोप्नको लागि कसरी हामी चाहिँ सक्छौँ त। अब त्यसको यो आन्दोलन पछाडिको एउटा सम्भावित पार्टीको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी अबको एकमात्र जीवित र सम्भावना बोकेको पार्टी रह्यो भन्ने एउटा चाहिँ हाम्रो मूल्याङ्कन हो, हाम्रो ठम्याइ हो।
तपाईँहरू भित्रबाट गरिएको समीक्षा,
हजुर हजुर हजुर, किनभने उहाँहरू जेनजी आन्दोलन जुन आन्दोलन भएको थियो त्यो यो काङ्ग्रेस, एमाले, माओवादी उहाँहरूले यो 30 वर्षसम्म गर्नुभएको त्यो परिणाम थियो। त्यो परिणामलाई निष्कर्षमा पुर्याउनको लागि जेनजीका भाइ बहिनीहरूले त्यो आन्दोलन गर्नुभएको थियो र अब बाँकी रह्यो राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै एउटा बाँकी रह्यो। अब बाँकी रहिसकेपछि अब पुराना दलहरू त फेरि आन्दोलनबाट केही नेतृत्वहरूको बहिर्गमन भएको हो, फेरि अरू त ज्यूको त्यहीँ जहाँ हुनुहुन्छ। अनि जेनजीका भाइ बहिनीहरूले पनि आफू एकीकृत भएर अगाडि बढ्न सक्नुभएको छैन। उहाँहरूको अभिभावक नै को हो, कसले कसरी अगाडि बढाउने भन्नेमा उहाँहरू पनि कता कता अल्मल्ली राख्नु भएको अवस्था छ। त्यो अवस्थामा त्यसको फाइदा लिएर फेरि पुरानो हिजो 2003 सालको 1993 97देखि अभ्यास गर्दै र विभिन्न कालखण्डमा चाहिँ सरकारमा कहिले भित्र कहिले बाहिर हुँदै विभिन्न आन्दोलन चलाएर र जनतालाई चाहिँ मानौ अब एक खालले केही गर्छु भन्ने हिसाबले केही गर्न नसकिकन जीवित पार्टीहरूले चाहिँ एउटा आफ्नै जाल साँची रच्नुभयो। त्यो रचेको जाल साँचीभित्र केही साथीहरूले थाहा पाएर नथाहा पाएर त्यसमा फसिएको अथवा फसाइएको यो दुइटै पनि हुन सक्छ।
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय कार्यालय रहेको, जहाँ केन्द्रीय कार्यालय छ त्यसका घरबेटी भरतमणि देवकोटा सहित सन्तोष परियारसम्मले पार्टी छाड्ने अवस्था थुप्रै छन्।
अहिलेको बहिर्गमनलाई मैले त्यसरी लिएको। हजुर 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 हजुर
यसमा नाम चाहिँ लिस्ट चाहिँ लामै छ।
हजुर हजुर हजुर
अहिले पछिल्लो चरणमा आउँदाखेरि तोसिमा कार्कीहरूले समेत विकल्प खोज्छन् कि भन्ने जस्तो अवस्था।
हजुर हजुर
यो चाहिँ तपाईँले भने जस्तो उहाँहरू त फेरि नयाँ पात्र पनि हो, कतिपय सन्दर्भमा हेर्दाखेरि राजनीतिमा उहाँहरूले त्यो अवसर देखेर अथवा अरूले कसैले चाहिँ कसैको बहकावमा बाहिर हिँड्या हो भन्न मिल्छ र?
हजुर। यस्तो अब नयाँ परिवेशमा नयाँ अवसरमा मलाई लाग्छ भरतमणिजीको जुन घरपट्टिको कुरा गर्नुभयो, उहाँ एउटा असल व्यक्ति, व्यक्तित्व, केही चिजले उहाँलाई भयो होला, सायद उहाँको अनुभवले कहीँ कतै उहाँलाई सानो ठेस चित्त दुख्यो होला, त्यो स्वाभाविक पक्ष हो। तथापि उहाँले पार्टीबाट एउटा लगभग लगभग रिटायर फेजमा पनि हो उहाँको उमेरले, म धेरै सक्दिनँ, मैले साथ सल्लाह दिन सक्ने हो भन्ने चिजहरू उहाँलाई पनि होला। उहाँले केही चिजहरू असन्तुष्टिका कुराहरू पनि राख्नुभएको थियो, तथापि त्यसमा त्यति धेरै उहाँले गहन रूपले आफूले आफूलाई त्यसरी मैले राजनीति गर्न पाइनँ, मेरो राजनीतिमा यो हुनुपर्थ्यो भन्ने उहाँको होइन। उहाँको सल्लाह सुझाव त हामी फेरि निरन्तरता नै हामी लिने नै छौँ।
होइन, भरतमणिजीको त जस्तो प्रश्न बुझ्दाखेरि उहाँ चाहिँ अब घरै असुरक्षित हुने स्थिति भयो, अब राष्ट्रसँग सँगै बसिरहँदा म आफै पनि असुरक्षित हुन्छु कि भन्ने चाहिँ उहाँले जेनजी आन्दोलनपछि चाहिँ उहाँ त्रसित हुनुभएको छ।
हजुर हो हो, जेनजी आन्दोलन।
त्यो विषय बुझौँ। डाक्टर मुकुल ढकालदेखि जो पार्टीको संस्थापक महामन्त्री हो, जसले पार्टी गठनमा विधान लेख्ने विषयमा भूमिका खेले, उहाँदेखि सन्तोष परियारसम्मले पार्टी छोड्ने अवस्था बन्यो कि यसलाई हेर्दाखेरि त सामान्य त मान्न नमिल्ला फेरि।
हजुर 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 हजुर। होइन, यस्तो अब यसलाई हामीले यो धेरै जटिल हो भनेर पनि मैले चाहिँ व्यक्तिगत रूपमा मैले लिन्न, किनभने यो जटिल हो भनेर भन्दै गयो भने पार्टी त फेरि हामी अब यस्तो
है। त्यो त कार्यकर्तालाई थमाउने, नेताहरूलाई थमाउने, उहाँहरूलाई ल है हामी पार्टी ठिक छ सुरक्षित छ भनेर भन्ने विषय एउटा भयो, तर पहिरो त सामान्य देखिएन नि त।
यस्तो एक त के हो भने सामान्य कसरी हो भनेदेखि उहाँहरूले पार्टी फुटाएर पार्टीका केही तह तब्कालाई बोकेर पार्टीका संरचना ध्वस्त गरेर भङ्ग गरेर उहाँहरू जानुभएको होइन। फेरि त्यो संरचनाहरू उहाँहरूसँग जाने पक्षमा पनि थिएन। इभन आजको मितिमा पनि तपाईँले भक्तपुरमै बुझ्नुभयो, काठमाडौँमै भयो अथवा देशव्यापी रूपमै भयो भने पनि एकजना पनि वडा सदस्य, वडाको सभापति, पार्टीका संरचनाका सभापतिहरू पनि कोही पनि ए हामी चाहिँ उहाँ जानुभयो भनेर त्यसको पछि लाग्ने साथीहरू कोही पनि हुनुहुन्न। त्यस कारण यो नयाँ
यो भाषा चाहिँ मैले थोरै सच्याएँ है।
हजुर
डाक्टर मुकुलले छोड्दै गर्दाखेरि चाहिँ पूर्वतिर विभाजनको लहरै भयो, तपाईँहरूले थुप्रैलाई कारवाही गर्नुभएको छ, प्रदेश तहका नेताहरूलाई कारवाही गर्नुभएको छ।
हजुर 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 हजुर
यो त चाहिँ वडा सदस्यले छोडेनन् भन्नु त नमिल्ला फेरि।
हजुर। होइन, यस्तो छ, अब पूर्वमा छोडेको होइन, केही साथीहरूले पार्टीको विधि विधान विपरीत हुँदाखेरि साथीहरूलाई पनि हामीले पार्टी नै छोड्नसम्म लगाउने गरी होइन कि पार्टीमा केही सचेत गराइएको विषयहरू थियो, पछाडि फेरि आफ्नै हिसाबले एक दुईजनाले गर्नुभएको हो। जब म के भन्छु भने पार्टीमा एउटा सम्भावना हुन्छ र पार्टी एउटा ठुलो हुन्छ, ठुलो पार्टी भइसकेपछि सम्भावना आफै हुन्छ। अब अहिले पछिल्लो चरणमा पार्टी झन् ठुलो हुँदै आयो, सम्भावना बढ्दै गयो, अनि त्यसमा त्यो सम्भावनामा चाहिँ अब म साँच्चीकै मेरो नेतृत्व चाहिँ म यो सम्भावनाभित्र राष्ट्रिय स्वतन्त्र पार्टीमा रहेर मेरो नेतृत्व चाहिँ यहाँ म साबित गर्छु, म देखाउँछु, म पार्टीमा मात्रै होइन म राष्ट्रलाई नै लिड गर्छु र हामी हाम्रो भावनामा चाहिँ सबैलाई बुझाएर समृद्ध देशको चाहिँ यहाँभित्र कल्पना गर्छु र म त्यो सक्छु भनेर नेतृत्वहरूले जिम्मेवारी लिने बेलामा नेतृत्वहरू कोही भाग्नुहुन्छ भने त्यो नेतृत्वमा त्यति धेरै चाहिँ जिम्मेवारी लिन नसक्ने, अलिकति फिट नभएका, थोरै राजनीतिक आफ्नो व्यक्तिगत हिसाबले विज्ञता होला, मैले विज्ञतामा कसैको कमी कमजोरीको कुरा गर्दिनँ।
जस्तो यसमा थोरै यसरी म थोरै सहजीकरण गरेँ।
हजुर हजुर
डाक्टर मुकुल त थोरै नीतिगत हिसाबले फरक मत पनि राख्नु भएको थियो, त्यतिखेर तपाईँहरूले कारवाही गर्नुभयो, एउटा चरणको विषय भयो।
हजुर
अनिल केशरी शाह, रमेश खरेल लगायतहरूले जसरी पार्टी छोड्ने विषय भयो, यो चर्चाका अनुहारहरू पार्टी छोड्ने कुरा भयो, सुमनाले पार्टी छोड्ने कुरा भयो, यसलाई सहजै स्वीकार्ने र?
होइन, यस्तो अब नस्वीकार्ने भनेर पार्टी छोडेर जानेलाई मैले हिजो पनि धेरैजनासँग सल्लाह लिएँ। पार्टी छोडेरै गइसकेपछि त अब के गर्ने, कारवाही गर्न नि भएन। गएर काहीँ भेट्यो भने ल बधाई छ भनेर फुलको माला लगाइदिन सकिएला स्वीकार्ने शर्तमा, होइन? तपाईँहरूले राम्रो काम गऱ्यौँ भनेर पार्टीमा, हामी पार्टीमा छौँ, हामीले कसरी भन्नु, तैपनि छोडेर जानुभयो। एउटा फेयरवेल पार्टी तपाईँहरूलाई चाहिँ सके तपाईँहरूले विभिन्न वडादेखिबाट साथीहरूले दुःख गरेर ठाउँ ठाउँमा 77 जिल्लामा बोलाएर तपाईँहरूलाई नेता हो हाम्रो भनेर गर्व गरेर चिनाउनु भएको थियो, होइन? सके तपाईँहरूले हरेक वडा पालिकाका साथीहरूलाई बोलाएर त्यो चिजहरू माफी मागेर भन्नुहोस्। सक्दैनौँ भने हामीसँग कुनै बेलामा कालखण्डमा भेट भएर उहाँहरू खुसी हुनुहुन्छ भनेदेखि हामीले कुनै एउटा फेयरवेल कार्यक्रम गरिदिन सक्छौँ। त्योभन्दा बाहेक त अब पार्टी छोडेर गइसकेपछि अब तपाईँलाई कारवाही भनेर भन्दा नि झन् राम्रो भएन, त्यो त यसै भएन।
मैले डाक्टर तोसीमाको पछिल्लो थोरै तपाईँहरूको विस्तारित बैठक चितवनमा चल्दै थियो।
हजुर हजुर
डाक्टर तोसीमाले के भन्नुभएको थियो भने उहाँले फरक मत पनि राख्नु भएको छ, पार्टीभित्र दर्ज गर्नुभएको छ, यद्यपि तपाईँहरूले सुनवाई गरेको अवस्था छैन।
हजुर हजुर हजुर
कम्तीमा पनि जेनजी आन्दोलनपछि चाहिँ जे जस्तो अवस्था बन्यो त्यसलाई समीक्षा गरौँ, नेताहरू किन पार्टी छाड्दैछन् यो विषयमा पनि समीक्षा गरौँ, उहाँहरूलाई सोधौँ एकचोटि किन पार्टी छाड्दैछन्, असन्तुष्टहरू जो जो छन्, जो जो देखिएछन् उनीहरूको कुरा पनि सुनौँ, के हो खास भनेर सुनौँ, नत्र यसरी त यो पहिरो नथामिने स्थिति होला भनेर उहाँले चिन्ता व्यक्त गर्नुभएको छ।
हजुर हजुर हजुर। अनि उहाँले प्रतिवेदनै पेस गर्नुभयो, प्रतिवेदन पेस गर्ने समय पनि दियो। कतिपय चिजमा हाम्रो पनि त्यसमा उहाँहरूसँग असमझदारी भन्ने छैन, हामी एउटै पार्टीभित्र हौँ। पार्टीमा वाद विवाद प्रतिवाद फेरि संवाद यी सबै चिजहरू भइरहन्छ। यी लोकतन्त्रका चाहिँ यी सौन्दर्यहरू हुन्, यी सबै चिजहरूलाई हामीले नकार्न मिल्दैन। यो लोकतन्त्रको सौन्दर्यलाई चाहिँ हामीले नकारेका पनि छैनौँ। तथापि उहाँले राख्नुभएको कुराहरूमा त्यति धेरै उहाँले व्यक्तिगत रूपमा राख्न पाउनुहुन्छ, हाम्रो त्यति धेरै असन्तुष्टि पनि छैन तोसीमाको कुरामा।
तपाईँको यो घटनाक्रमकै बिचमा तपाईँको चाहिँ सार्वजनिक अभिव्यक्ति पनि मैले सुने, तपाईँले एकदमै कठोर भाषामा भन्नुभयो इच्छा नलाग्नेहरू पार्टी छोडेर जाँदा हुन्छ, यो दुई अर्थी कुरा गरेर दोहोरो कुरा गरेर पार्टीभित्र बस्ने होइन भनेर चेतावनी पनि दिनुभयो।
हजुर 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 हजुर।
त्यो कता कता चाहिँ गणेश कार्की, तोसीमा कार्कीहरू लक्षित पनि देखियो।
मिडियाहरूले राख्दाखेरि गणेश कार्की, तोसीमा कार्कीज्यूहरूले पार्टीमा आफ्नो कुराहरू, आफ्ना एजेन्डाहरू प्रस्तुत गर्दै गर्नुभएको अवस्थामा अनि त्यो हो कि भनेर चाहिँ मैले बोलेको कुरामा उहाँहरूले क्लिपहरू काटेर त्यहाँ भिडियो बनाएर उहाँहरूले चाहिँ यसो उहाँहरूको फोटो राख्दै जाने यदि कोही हुनुहुन्छ भने पार्टीमा त फेरि हामी छेकेर राखिराख्न त सक्दैनौँ नि, व्यक्तिको आफ्नो अधिकारको कुरा हो नि त, होइन? र अब हामी चाहिँ कोही पार्टीबाट निस्किन्छौँ जान्छौँ भनेर उहाँहरूले भन्दै गर्दाखेरि उहाँहरूलाई पूर्ण रूपमा हामीले त अनुरोध गर्न सक्छौँ बसेर उहाँहरूका के हो कुराहरू, त्यो मुद्दाहरूमा चाहिँ पार्टीले सकेसम्म पार्टीमा कुनै पनि चाहिँ असर नपर्ने गरी र राष्ट्रलाई कुनै पनि चाहिँ त्यसले घाटा नलाग्ने कुराहरू छ भने ती विचारहरूमा हामी विमर्श गर्न सक्छौँ, त्यसमा छलफल गर्न सक्छौँ, त्यो त यसै रहिहाल्यो। तथापि कोही त्यति हुँदाहुँदै पनि पार्टीबाट चाहिँ बाहिर जाने कुराहरू गर्नु छ, अझ कोही बाँकी हुनुहुन्छ, कोही त्यस्तो छ भनेदेखि हामी पार्टीमा निरन्तर लागिरहेका छौँ। सबै साथीहरूलाई आशा छ यो पक्का पनि राष्ट्रिय स्वतन्त्र पार्टीका यी नेतृत्वहरूले चाहिँ यो राष्ट्र निर्माणमा चाहिँ योगदान दिनुहुनेछ, त्यसकारण हामीले विश्वास गरेका हौँ। हिजोका पार्टीहरूलाई छोडेर हामी यहाँ आएका हौँ भन्ने चिजहरू उहाँले भनिसकेपछि हामी यीबाटै बनाउनु थियो। यदि कोही छ फेरि हामी बारम्बार यो बहस चाहिँ तपाईँहरूको हाम्रो यो टेलिभिजनमा यो कार्यक्रममा चाहिँ फेरि अर्कोले छोडेर भनेर चाहिँ अनि दसौँचोटि धाइराख्नु पर्ने गइराख्नु पर्यो भने यो नजिकिएको निर्वाचनको समयमा त्यस्तो अवस्था चाहिँ नहोस् भन्नको लागि यो फेरि अलिअलि केही हुँदैन भन्दा पनि केही न केही त हुन्छ नि त, अनि उहाँहरूको बारेमा बहस त हुन्छ नि त।
जस्तो तोसीमाहरूले गणेश कार्कीहरूले जे जस्तो असहमति राख्नु भएको छ नि, यसरी चाहिँ पार्टीलाई पुनर्संरचना गरौँ होइन, तपाईँको नेतृत्वलाई चाहिँ यसरी रिफर्म गरौँ भन्ने विषय, त्यो कतिपय विषय त जायज पनि होला नि।
हजुर हजुर। यस्तो अब उहाँहरूको आँखाबाट रिफर्म गरौँ भन्ने कुराहरू होला। फेरि अब कस्तो आइदियो भने नेपाली काङ्ग्रेसमा गगनजीहरू, विश्वप्रकाशजीहरूले धेरै पहिलादेखि अभ्यास गरिराख्नु भएको नेतृत्व परिवर्तनको कुराहरू उहाँ असमर्थ रहनुभयो। आज यहाँसम्म आइपुग्दाखेरि अब त यो अलिकति सहजीकरण पनि भयो। जेनजी आन्दोलन उहाँहरूले घाटा हुँदा हुँदै पनि उहाँहरूको आन्तरिक पार्टीभित्र उहाँहरूलाई जेनजीले अलिकति सहजीकरण पनि गरिदियो। अब यो बेलामा चाहिँ हामीले नेतृत्व परिवर्तन गर्न सक्यौँ भने पक्का पनि सहज हुन्छ भन्ने हिसाबले उहाँहरूले आफ्नो पार्टीको बहसहरू देशैभरि चलाउनु भयो। एमाले त्यही हिसाबले चलाइयो।
भने त्यो सीमाहरू गगनबाट प्रभावित हो, त्यो कोणबाट,
त्यसको त्यो प्रभावित भन्दा नि त्यसको आवाजहरू चाहिँ गएपछि हामी पनि किन परिवर्तन नगर्ने, हामी पनि नेतृत्वमा जाउँ न भन्ने सोच होला। तर राष्ट्रिय स्वतन्त्र पार्टी अथवा त्यो पनि हुनसक्छ।
अथवा फरक देखिनलाई चाहिँ गरेको अभ्यास।
र राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अहिले यो अवस्थामा के छैन भने फर्मिसनै पुरा भइसकेका छैन, सुरुवातीदेखिको फर्मिसन पुरा भइसकेको छैन, यसलाई फर्मिसन हामी गर्नै बाँकी छ भनेदेखि त्यो अवस्थामा हामीले पहिला त सबभन्दा पहिला फर्मिसन गर्नुपर्ने हो नि त भनेर हामीले उहाँहरूलाई बुझाउन खोजेको हो। उहाँहरूको रिफर्मेसनको माग पनि फेरि बिल्कुल नाजायज हो भनेर हामी भन्न चाहँदैनौँ, तथापि एउटा व्यक्तिले राजनीतिमा भन्न पाउँछ।
जस्तो यो बाहिर चर्चा के चल्छ भने रासोपाभित्र बालेन कुलमान लगायत चाहिँ खेले र अहिलेको परिणाम आइरहेको छ, उनका प्रतिनिधि छन् र उनीहरूले पार्टीभित्र खेलाइरहेका छन् भन्ने विषय पनि बाहिर चर्चामा आउँछ।
हजुर,
त्यो के त्यही हो विषय?
अब हाम्रो बुझाइमा त्यो छैन। र राष्ट्रिय स्वतन्त्र पार्टीमा धेरै साथीहरू जुन अब अहिले भनौँ सुमनाजी सन्तोषजीले एउटा निर्णय गर्नुभयो, उहाँहरूले पार्टीमा फेरि साथीहरूलाई सँगै जाउँ, यो लिएर जाउँ, म यो लैजान्छु भनेर अन्य पार्टीहरू फुटेको जस्तो फेरि त्यो लेभलको उहाँहरूको बहिर्गमन पनि होइन। उहाँहरूको बहिर्गमनलाई चाहिँ हामीले के छ भनेदेखि सहजै स्वीकार्न सक्ने गरी आफू मात्रै व्यक्ति मात्रै कोहीसँग कुनै विचारमा सायद अथवा कसैको लोभ त्यो प्रलोभन होला नहोला हामीलाई थाहा छैन, यो हामीले भन्न सक्ने विषय होइन। तथापि देख्नलाई धेरै साथीहरूलाई यहाँबाट डोर्याएर कसैलाई पनि बोल्नु भएको पनि छैन। उहाँहरू आफू खुसी व्यक्तिगत रूपमा चाहिँ यदि पार्टीमा पनि केही चिजहरू सानो चिजहरू नपुग्दैमा, आफूले भनेको चिजहरू नरहँदैमा फेरि उहाँहरू यहाँ नरहने भन्ने डिसिजन चाहिँ त्यो अलि अपरिपक्व डिसिजन पनि हो जस्तो लाग्छ हामीलाई।
जस्तो कुलमानजीले पार्टी खोलिसक्नुभयो, बालेनजीको चर्चा छ, उहाँले पनि पार्टी खोल्दै हुनुहुन्छ भन्ने चर्चा छ, अथवा कसैलाई उभ्याउँदै हुनुहुन्छ भन्ने चर्चा छ।
हजुर हजुर
जस्तो यो देखिएको विभाजन जो जो छोडेर गए र अब चाहिँ जुन चाहिँ तपाईँले भन्नुभएको छ, तपाईँको शब्दमा चाहिँ यो ट्याउ ट्याउभित्र बसेर नगरौँ भन्ने शब्द, त्यो चाहिँ भनेको बालेनहरूले खेलेको हो भनेर मान्न मिल्छ मिल्दैन?
हजुर। अब मैले चाहिँ त्यत्तिको अब अहिले यो फेरि एभिडेन्स नभइकन मिल्दैन। एभिडेन्स भनेको पार्टी छोड्नुभयो, केही चिजहरू पार्टीभित्र पनि अझ पनि कोही साथीहरू बाँकी हुनुहुन्छ भनेदेखि ती साथीहरूले फेरि पार्टीमा हामीलाई त्यहाँ समय खर्च गरिराख्ने, त्यहाँ साथीहरूले बुझाइराख्नु पर्ने, अनि हाम्रा साथीहरू पनि अब निर्वाचनमा निरन्तर अगाडि लाग्दाखेरि प्रश्नहरू खडा भइराख्ने, यस्तो चिजहरू साथीहरूले पार्टी छोडेर जाने क्रममा चाहिँ यो फेरि सिक्वेन्सली अनि त्यो भाग लगाई लगाई भनौँ न 1 2 3 गरी यो पार्ट पार्टमा चाहिँ यस्तो चिजहरू कहिलेको कहिलेको भयो भने हामी त्यतातिर चाहिँ अल्मल्यौँ भने यता फेरि हामीलाई चाहिँ आसन्न निर्वाचनमा चाहिँ हामीलाई असहज पर्छ भन्ने हिसाबले त्यो बुझाइले चाहिँ मैले त्यो चिजहरू यदि अझ पनि कोही हुनुहुन्छ भने यो हामी धेरै नगरौँ, किनभने पार्टीमा फेरि हामी एउटा संवाद मेलमिलाप को तरिकाले जान त फेरि समय लाग्छ नि त, होइन? अनि बाँकी कोहीले बिचमा चाहिँ विभिन्न खालका बखेडाहरू आइराख्यो भने त्यसमा पनि फेरि कुरा गर्नुपर्ने हुन्छ। अनि त्यो हाम्रो अनायासमा चाहिँ अब अहिले बाचापत्र बनाउनु पर्ने, घोषणापत्र बनाउनु पर्ने, जनतालाई आफ्ना एजेन्डाहरू चाहिँ लिएर गएर राख्नुपर्ने, शासकीय स्वरूपका कुराहरू गर्नुपर्ने, पर्याय भने संविधान संशोधनका कुराहरू चाहिँ लिएर हाम्रो यो यो विषयमा भनेर जनतालाई बुझाएर त्यहाँ छलफल विमर्श गरेर जानुपर्ने बेलामा अनि फेरि साथीहरूका यस्ता चिजहरूमा चाहिँ अल्मलियो भने हामी कता कता पार्टी स्खलित हुनसक्छ भनेर चाहिँ अलिकति डर र अलिकति चाहिँ उहाँहरूलाई अरू कोही त्यस्तो हुनुहुन्छ भने पनि हामी त्यति कमजोर छैन राष्ट्रिय स्वतन्त्र पार्टी। रवि दाईले त्यति परालको खुट्टाले टेकेर यो पार्टीको स्थापनाको कल्पना पनि गर्नुभएको होइन। आउने साथीहरू नै हो, यही नेपाली समाजको साथीहरू हो, चाहे विदेशमा बसेका हुन् चाहे यही नेपाली भूमिमा हुन्, प्रष्ट रूपमा त्यो विधि विधानले दिएका साथीहरू र इच्छुक साथीहरू, विज्ञ साथीहरू, सेवा गर्न चाहने साथीहरू, त्याग गर्न चाहने साथीहरू यहाँ आउने भएको कारणले गर्दा त्यस्तो कोही साथीहरू हुनुहुन्छ भने तपाईँहरू निस्किँदाखेरि ती साथीहरू बजारमा प्रशस्त हुनुहुन्छ। र यो चाहिँ हामीले उहाँहरूलाई के पनि हो भनेदेखि मूल्य मूल्याङ्कन गर्ने समय।
यो चितवनको विस्तारित बैठकपछि तपाईँहरूले पछि आइसकेपछि समानुपातिकको विषयमा जे जस्तो निर्णय गर्नुभयो नि, समानुपातिक चाहिँ 79का समानुपातिक जो जो थिए तिनलाई चाहिँ अब फेरि नदोहोऱ्याउने भनेर निर्णय गर्नुभएको छ, मापदण्ड बनाउनु भएको छ होइन।
पार्टी 3 वर्ष भयो। हजुर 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 हजुर, त्यो पार्टीको निर्णय नै हो।
त्यो मापदण्ड बनाइसकेपछि सुमना सन्तोष परियारहरूले चाहिँ छाडे भन्ने बाहिर चर्चा पनि सुनिन्छ। त्यो
यो मापदण्ड हाम्रो पार्टीको विधानमा पहिला नै थियो।
हामीले यो गर्ने भनेर चाहिँ हामी एउटालाई दोहोऱ्याएर समानुपातिक
समानुपातिक सांसदहरूलाई झस्काइदिनु भयो भन्ने चाहिँ छ क्या बाहिर चर्चा चाहिँ,
होइन पहिला थियो, यसलाई सुधार गरेर चाहिँ नगर्ने हो कि भन्ने कुरा पनि हुन्छ कि भन्ने सायद कसैको आश पनि हुनसक्छ। त्यो विस्तारित बैठकले त्यो एजेन्डा नै चाहिँ हामीले के गर्यौँ भनेदेखि अब अहिले भइसकेकाहरू सांसद भइसकेकाहरूलाई पुनः दोहोऱ्याएर नदिने, उहाँहरू भनेको अब प्रत्यक्षमा जानुपर्छ होइन भन्ने भयो। अब सायद त्यही कारण त उहाँहरूले देखाउनु भएको छैन, त्यसको भय, त्यसको डर होइन, त्यो अब त्यो पनि हामी पनि त्यसलाई चाहिँ शङ्काको लाभले त्यो बोल्न सक्छौँ होइन, त्यो तर उहाँहरूले त्यो बोल्नु भएको छैन, त्यो त बोल्ने कुरा पनि भएन फेरि जानेहरूलाई।
अनि त्यो मोरल चाहिँ त्यो हो कि भन्नु खोजेँ
अब धेरै साथीहरूको शङ्का चाहिँ आशय चाहिँ अब यो नपाउने भयो, फेरि चुनाव लड्ने ठाउँमा अब अहिलेको चुनाव कठोर पनि छ, असहज पनि छ अलिकति।
मैले यो विषयलाई अब कर्मशः बिट पनि मार्छु।
हजुर
जस्तो बाहिर देखिँदाखेरि तोसीमा, डाक्टर तोसीमा र गणेश कार्कीहरूले जे जस्तो असन्तुष्टि देखाएका छन्, उहाँहरूसँग एकचोटि छलफल गर्न सकिन्न?
हजुर होइन, पटक पटक हामी केन्द्रीय कमिटीमा बसेर छलफलै भइराखेको छ र अलग अलग उहाँ त अहिले पनि गणेश कार्कीजीहरू तोसिमाजीहरू बाहिर आएका विषय अलिकति अतिरञ्जित पनि भएको होला सायद उहाँहरू दुईमाथि, बरु सन्तोष परियारमाथि त्यो चिजै विषय नै धेरै छँदै थिएन, हामीलाई पनि थाहा थिएन, कसैलाई नै थिएन। अब तोसिमाजीहरूले त यत्तिको वाद विवाद संवाद गर्नु भनेको चाहिँ फेरि पार्टी छोड्नुभयो भने त उहाँहरूको दोष होला, तर पार्टी छोड्नको लागि यत्रो विवाद गरेको होइन होला, पार्टीलाई राम्रै बनाउनलाई आफ्ना विषयवस्तुहरू राख्नलाई, नभए पनि पार्टीभित्रको चाहिँ
उहाँहरूलाई कन्भिन्स गराउन त सकिएला नि त।
पार्टीभित्रको विचार चाहिँ मेरो यो हो भनेर स्थापित गराउनलाई पनि त्यो मुद्दा निरन्तर उठाएको पनि हुन सकिन्छ। त्यसकारण हामीले चाहिँ उहाँहरूले पार्टी छोड्नलाई भन्दा पनि पार्टीमा हामी चाहिँ हाम्रो एजेन्डा, हाम्रा मुद्दाहरू यसमा हामी छलफल गरिरहेछौँ, मेरो धार मेरो लाइन एउटै तन्त्रभित्रको एउटै क्रेसीभित्रको एउटै पार्टीभित्रको पनि मेरो पद्धति चाहिँ यो है भनेर व्यक्तिका आफ्नै शैली हुन्छन् नि त नेतृत्वमा, आफ्नो शैली चाहिँ उहाँहरूले त्यहाँ देखाउनु भएकोलाई त्यसलाई स्थापित गर्न खोज्नु भएको होला। त्यो नराम्रो पक्ष होइन, त्यो राम्रै पक्ष जस्तो लाग्छ। त्यसकारण अब अहिले नै उहाँहरूको कुरा आउँदैमा उहाँहरू पनि अरूले छोडेर जानुभयो, सँगै छोडेर जानुहुन्छ भन्ने चाहिँ हाइपोथेटिकल प्रश्न हुन्छ होला। अब अहिले हामीले त्यसरी कल्पना नगरौँ। यदि कोही हुनुहुन्छ भने कसैलाई त्यो लागेछ, कुनै पनि तहको, फेरि केन्द्रीय नेतृत्व मात्रै होइन, कुनै पनि तलदेखि माथिसम्म चाहिँ जानुहुन्छ भने हामी फेरि तपाईँहरूसँग बसेर कति प्राइभेसीका पार्टी बनाउने कुराहरू, कति गोपनीयताका कुराहरू हामीले चाहिँ अब बाचापत्र लेख्दै गर्दा, घोषणापत्र बनाउँदै गर्दाखेरि चाहिँ त्यहाँ त हरेक चिजहरू आउँछन् नि त। त्यस कारण यी चिजहरूमा चाहिँ हरेक चिजहरू खोलिँदै गयो फेरि बाहिरियो भने त्यति धेरै राम्रो हुँदैन भन्ने अर्थमा मैले त्यसलाई चाहिँ भनेको हुँ।
यो विषयलाई मैले बिट मार्दै जेनजी आन्दोलन त अब करिब 2-3 महिना भइसकेको अवस्था छ।
हजुर हजुर
यो विषय थोरै अलिकति पुरानो पनि भयो, यद्यपि तपाईँसँग म समीक्षा गर्न पाएको थिइनँ।
हजुर।
जेनजी आन्दोलन जे जसरी भयो र रासोपाका सभापति जो चाहिँ कारागारमा हुनुहुन्थ्यो उहाँ जसरी बाहिर आउने स्थिति बन्यो, यो समग्र अवस्थालाई हेर्दाखेरि चाहिँ यो आन्दोलनले रासोपालाई नराम्रोसँग डाम्यो भन्ने आम बुझाइ छ। तपाईँहरूको केही नेताहरूको अभिव्यक्ति सुन्दाखेरि पनि त्यो खालको देखिन्छ। यो चाहिँ कस्तो लाग्छ तपाईँले चाहिँ, यो गतिविधि जे भयो जसरी भयो यो ठिक भयो अथवा बेठिक भयो?
डाम्ने अभ्यास भएको हो, हामीले चाहिँ डामेकै भनेर म भन्दिनँ। र यो कुरा चाहिँ के हो भन्दाखेरि अलिकति जेनजीका भाइ बहिनीहरू पनि दूरदर्शी भएर आन्दोलन त गर्नुभयो, उहाँको पीडा त व्यक्त गर्नुभयो र धेरै हदसम्म सफल पनि हुनुभएको हो। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले पनि विज्ञप्ति जारी गरेर शान्तिपूर्ण आन्दोलनमा हाम्रो पनि समर्थन रहनेछ है, शान्तिपूर्ण आन्दोलनको लागि भनेर
होइन त तपाईँका त नेताहरू संसदसम्मै हुनुहुन्थ्यो त, संसद जल्दाखेरि संसदमै चिच्याइरहनु भएको थियो।
जानुभयो। निशा होइन ती हुनुहुन्छ, निशाजिन जानुभयो। पछाडि उहाँहरूलाई सपोर्ट गरेर हामीले राजीनामा पनि संयुक्त रूपमा राजीनामा पनि आएको हो। हामीले जस आन्दोलनको पक्षमै हो, हामी शान्तिपूर्ण आन्दोलनको पक्षधरै हो, हामीले विज्ञप्ति नै निकालेर चाहिँ साथ सहयोगै दिएको हो। तथापि उहाँहरूले यसलाई आफ्ना एजेन्डाहरू मुद्दाहरू चाहिँ यो लेभलको आन्दोलनको उहाँहरूले कल्पना गर्नु, यो विद्रोहको कल्पना चाहिँ यहाँसम्म पुग्छ भनेर नगर्नु भएको हो कि के हो। अनि त्योभन्दा पछि आएर जुनले अब हामीलाई जसरी गर्न खोज्यो, अब सकिन त संसदभित्र हामी नै हुँदा हुँदै भागेका त सबै अरू अन्य दलका नेताहरू हुन् नि त, नभागिकन फेरि संवादमा बसेका त राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू मात्रै हुन्। त्यो भइसकेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीले कतै हात हालेर यो विद्रोहपछि विध्वंस भयो, आन्दोलन ठुलो भयो, क्रान्ति नै भयो। त्यो क्रान्तिले चाहिँ फेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई तुरुन्तै संसदमा पनि वर्चस्व बनाउँदै गएको र अब ग्राउन्डमा पनि क्रान्तिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्थापित गरिदियो भने हामी सकिन्छौँ भन्ने हिसाबले एकदम ठुलो प्रपञ्चका साथ अपनाइएको जालझेल राष्ट्रिय स्वतन्त्र पार्टीमाथि विभिन्न चिजहरू जेनजीलाई नै ब्रेक गराएर चाहिँ यो चाहिँ रचिएको एउटा षड्यन्त्र हो भनेर चाहिँ म त्यहाँ चाहिँ मैले
आन्दोलनलाई उपयोग गर्दै, आन्दोलनमा त तपाईँहरू सहभागी नै हुनुहुन्छ, देखिने गरी नै तपाईँहरूको सांसदै संसद जलाउन गएको देखिन्छ।
हजुर हजुर
संसद जलिरहँदाखेरि तपाईँको सांसद त्यहीँ छन् है, पात्रगत हिसाब नामै भन्नुपर्छ भने नाम भन्न म तयार छु, तर त्यतिखेर आन्दोलनलाई देखाएर जसरी रवि लामिछानेजी बाहिर निक्लनुभयो र रवि लामिछानेसँग जोडिएका जुन जुन अदालत थिए त्यो अदालत जले, रविका अधिकांश फाइल मिसिल जल्ने स्थिति भयो।
अब भने त्यहाँबाट निस्किने कुरा होला। हजुर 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 हजुर
यो त तपाईँहरूले त्यसले त्यो घटनाले तपाईँहरूलाई नराम्रोसँग ब्याकफायर गर्यो भन्ने धेरैको बुझाइ छ।
छैन, यो बाहिर ल्याइएका होइन, बाहिर ल्याइएका अहिले सबै चिजहरू यो हटिसकेका छन्।
देखिँदाखेरि नि त त्यो त देखियो नि त, फेरि
यो बाहिर ल्याइएको प्रचार प्रसार हो। सबैभन्दा पहिला म हजुरलाई उत्तर चाहिँ के को दिन चाहन्छु भनेदेखि हाम्रो संसदै गएर संसदभित्र संसद भवन जलाउन खोजिएको जस्तो देखियो भने त्यो होइन। हाम्रा सांसदजीहरू शान्तिपूर्ण आन्दोलनमा सहभागी हुनुहुन्थ्यो है, हजुरलाई नै थाहा छ, हामीलाई नै थाहा छ। उहाँ जेनजीकै उमेर समूहमा हुनुहुन्छ अहिले पनि।
जलाउन जानु भएन, बाहिर चाहिँ सपोर्ट गर्न जानुभयो।
होइन, आन्दोलनमा त हामीले शान्तिपूर्ण आन्दोलनको लागि त थियौँ नि त। उहाँ बिचरा हातमा केही पनि नलिकन एउटा आफ्नो तपाईँहरूले देख्ने त्यहीँ सक्नुहुन्छ। मान्छे जलाउन जाँदा त कसैलाई केही भन्नु पर्ला, कसैलाई उचाल्नु पर्ला, कोही गएका पनि होइनन्। त्यो फेरि दोस्रो दिनको विध्वंसको ठुलो चिज हो त्यो, होइन। अघिल्लो दिन हामी सबैले पार्टीले अघिल्लो दिनको शान्तिपूर्ण आन्दोलनको त हामीले जिम्मेवारी नै लिएका छौँ त। हामी पार्टीका झन्डा लैजाँदैनौँ, हामी शान्तिपूर्ण आन्दोलनमा भाइ बहिनीहरूलाई सहयोग गर्छौँ भनेर गरेका चिज हो। त्यसकारण यसमा कसैले पनि दुविधामा नपर्नको लागि हामी अनुरोध गर्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी फेरि काहीँ जङ्गलबाट कुनै ठुलो क्रान्ति गरेर विध्वंस मचाएर आएको अनुभवी विध्वंसको अनुभवी प्रमाणपत्र लिएको पार्टी फेरि यो होइन, होइन।
होइन, मैले चाहिँ भदौ 24को घटना जोड्दै थिएँ तपाईँलाई।
हामीले त्यहाँनिर गर्नुपर्छ। हजुर हजुर हजुर
भदौ 24मा जे जस्तो देखियो, सभापति तपाईँहरूको पार्टी सभापति रवि लामिछाने जसरी बाहिर निक्लिनुभयो, एउटा दीपक मनाङे जतिको पनि इमान उहाँले देखाएको देखिएन, पार्टीको सभापति हुनुहुन्थ्यो उहाँ।
हजुर हजुर, म त्यहीँ आउन खोज्दै थिएँ। हजुर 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 हजुर, एकदम त्यो अहिले हजुरहरूलाई नि अध्ययनको कमी भयो कि के हो, होइन।
यसलाई सामान्य मान्न मिल्छ?
त्यसमा मैले धेरै ठाउँमा पनि स्पष्ट पारिसकेको छु। यही हो फेरि हामी कि त हामीसँग यसैमा पनि अलिअलि अध्ययनको कमी पनि हुनसक्छ। अर्को चाहिँ अब कुनै पार्टीहरूप्रति फेरि अन्य पार्टीहरूले चाहिँ बजारमा अझ पनि यी हल्लाहरू बाँकी राखेका छन् है। हामी त्यहाँबाट प्रभावित हुनु हुँदैन भन्ने मेरो हो। हामीसँग प्रश्न
होइन, यो विषय सुल्झिएको विषय छैन। मैले त्यो
आजको मितिमा मैले हजुरलाई पनि के भन्छु भने हामीसँग पत्र अहिले पनि सुरक्षित छ, जेलबाट दिएको पत्र। र हामी होइन त्यो छ, पत्रै छ त होइन, जेलबाटै आएको।
त्यो त भनिएको छ, दबाबमा दिएको यसो त्यसो भन्ने विषय पनि आएको छ।
त्यो त राज्यले यो त त्यहाँबाट पत्र नलिकन रवि लामिछाने बाहिर आउनु भनेको त अहिले परेको मुद्दाभन्दा त्यो मुद्दा ठुलो हो त। रविजीलाई अहिले चाह्यो भने त्यो यदि त्यो सबै सत्य हो भने यसको धेरै एन्सर म लामो छ होइन।
होइन, जेलरले भन्नुभएको छ उहाँहरूले जबरजस्ती मलाई पत्र लेखाउन लाउनु भयो, हस्ताक्षर गराउन लाउनु भयो भन्ने विषय पनि छन् फेरि विषय।
होइन यस्तो सबै यस्तो म एकदम हो कस्तो राम्रो कुरा गर्नुभयो, ठाउँमा आउनुभयो, मैले सम्झाइदिने मौका पाएँ। जब त्यो वाक एन्ड टकमा कुरा गरिसकेपछि होइन भएका जति सबैलाई छोडिदिनु, छेउको चाहिँ हाम्रा मन्त्री क्वार्टरहरू जलिसके, त्यहाँ आक्रमण भइसक्यो, कुनै पनि पुलिस चौकीहरू छैन। अब नजिकै यो हुल त्यहाँ आएर चाहिँ केही भयो भने त्यहाँका सबै जेलरहरू त्यहाँभित्र बसेका चाहिँहरू जेलभित्र भएका चाहिँ सबैजनाको मृत्यु हुनसक्छ। त्यसकारण सुरक्षित तवरले उहाँहरूलाई छोडिदिनु भनिसकेपछि त्यही टिममा आएको सबैलाई आएको निर्णय अनुसार रविजीलाई पनि अब त्यहाँबाट छोड्ने कुरा भयो। छोड्ने भएपछि त परिवारलाई बोलायो, परिवारले जान सक्ने अवस्था थिएन, पार्टीमा खबर आयो, पार्टीमा नि फोन आयो, राज्यको संयन्त्रबाटै पार्टीमा फोन आएछ। अनि हामी हाम्रो सभापतिलाई चाहिँ त्यहीँ भित्रै मर्न दिनुहोस्, हामी लिन आउँदैनौँ भन्न सक्दैनौँ। अरू भागिरहेको बेलामा हामी लिनलाई हामी गयौँ। गइसकेपछि रविजीले म भए भएको मलाई त्यति उत्तर आउँथेन, तर रविजीले प्लिज मलाई एउटा पत्र दिनुहोस्, यहाँबाट बाहिर जाने, म त्यो अधिकारभित्र त्यो क्षेत्राधिकार मिच्ने, म हिजोको गृहमन्त्री हौला, हिजोको गृहमन्त्री होला म, तर आज म गृहमन्त्री होइन, आज तपाईँहरूले मलाई पूर्वपक्षको लागि राखिराख्नु भएको भएर म त्यहाँभित्र छु।
ल, पत्रको विवाद निरूपण भइसकेका छैन, अब त्यो आयोगले गर्ला निरूपण।
हजुर होइन आइसक्यो अब त्यो पत्र पनि।
उहाँ चाहिँ उल्लास मनाउँदै अब म प्रधानमन्त्री बन्दैछु कि भने जसरी अभियात्रा गरेर जसरी बाहिर निक्लिनु भयो, त्यो त ब्याकफायर
हजुर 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 होइन यस्तो थियो नि, रविजीलाई त प्रहरीको गाडीले काहीँ लैदिन्थेन, केपी ओलीलाई जस्तो तपाईँ भागेर हिँड्नुहोस् भनेर अब मकवानपुर हुनुहुन्थ्यो कि शिवपुरी हुनुहुन्थ्यो त्यो हामीलाई थाहा छैन।
यसरी
उहाँलाई त हेलिकप्टरमा बोकेर लग्यो हो। अब रवि लामिछानेलाई हामी
यसरी बुझ्न मिल्छ। जस्तो रवि लामिछानेजी चाहिँ यो विषयमा अनभिज्ञ हुनुहुन्थ्यो, कसैले उहाँलाई प्रयोग गर्यो अथवा रासोपाका केही नेताहरू उत्साहित भएर चाहिँ अब उहाँलाई प्रधानमन्त्री बनाउन सकिन्छ कि भनेर बाटोमा चाहिँ रङरोगन गर्दै ल्याए भन्न मिल्छ मिल्दैन?
होइन होइन त्यति धेरै होइन होइन त्यति रङरोगन केही गरिएको छैन। त्यति धेरै हुँदा पनि अब त्यहाँ धेरै रासोपाका साथीहरूले पनि समर्थन जनाएको आन्दोलन भएर केही रासोपाका साथीहरू नै हुनुहुन्थ्यो। केही त्यो आन्दोलनमा चाहिँ रविजीमाथि ठुलो आक्रमण भएर रविजीको त्यही दिन मृत्यु हुन पनि सक्थ्यो। सबैसँग हात हतियार हात हातमा भएको बेला थियो नि आक्रमणकारीहरूसँग, आन्दोलनमा हिँड्ने व्यक्तिहरूसँग धेरैसँग होइन र प्रहरीका त्यो
अहिले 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 सबभन्दा विषय के छ भने जसरी कैदीहरू भागे नि, रवि लामिछानेको कारण भागे भन्ने छ कि धेरैको टिप्पणी सुन्दाखेरि।
त्यहाँबाट एउटा गोली मात्रै रवि लामिछानेलाई लागेको भए होइन, त्यो त मैले अहिले भनिहालेँ नि हजुरलाई। अब त्यो हामीले त्यति धेरै बहसको विषय गर्नै पर्दैन। उहाँहरूले ढोका खोल्दैपछि म यो ढोकाबाट त्यत्तिकै बाहिर निस्किन्न, मलाई एउटा सपुत दिनुहोस् भनेर मागेको हो के, सबैलाई बाहिर निस्किनु
सँगसँगै यो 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 जस्तो उहाँका जहाँ जहाँ फाइल थिए नि ती अदालत छानी छानी जलाउने स्थिति बन्यो कि
होइन। सबै ठाउँमा उहाँको मात्रै बाँकी छ, अरूको सकिया होला। त्यहाँ रवि लामिछानेको चाहिँ नभएको चाहिँ काहीँ पनि जानै सक्दैन।
होइन? एक ठाउँमा काठमाडौँ जिल्ला अदालतमा त एउटा फाइल बाँकी भएछ। जस अधिकांश अदालत चाहिँ जसरी छानी छानी
त्योभन्दा बाहिरका यदि काहीँ केही छैन भने त्यो धेरै सायद रविजीसँग नि होला, उहाँले नि भन्नुभएको छ। हामीले कहाँ चाहिँ कुन चाहिँ खेर गएको छ त्यो फाइल नभएको छ भने सायद त्यसको अर्को फाइल त हामीसँग नि होला नि त, त्यो पार्टीले दिनलाई हामीसँग भएका फाइलहरू हामी दिन तयार छ। मलाई लाग्छ फेरि त्यो फाइलहरू उहाँसँग जलेर प्रमाण नष्ट गराउन हामी लागेको होइन। छ भने यो आन्दोलन त कसैको नेतृत्वमा अरू कसैले परिचालन गरेको हुन सक्ला, तथापि भाइ बहिनीहरूकोले फेरि नबुझेर लागेको भए मात्रै त्यो त्यहाँ त होइन।
होइन, रासोपाका नेता कार्यकर्ता चाहिँ आक्रोशित भएर हाम्रो चाहिँ सभापतिलाई थुन्ने भनेर अदालत जलाउनु गयो भनेर हामीले मान्न मिल्छ?
हामीले त्यो जरुरी नै थिएन नि। हामीले त्यो जरुरी भए भए त त्योभन्दा बढी त रवि लामिछानेज्यूको बहस गर्ने सम्पूर्ण न्यायालयका ती व्यक्तिहरूलाई त्यहाँ पनि त आक्रमण हुन्थ्यो होला नि।
यो जस्तो मैले तपाईँलाई शब्द प्रयोग गरेको छु ब्याकफायर।
त्यो व्यक्तिहरूमा यत्रा व्यक्ति प्रधानमन्त्री भागिरहेको बेलामा।
भदौ 24 को घटना जे छ त्यसले चाहिँ रासोपालाई ब्याकफायर भयो भनिरहँदाखेरि समग्र यो विषयलाई चाहिँ तपाईँले समीक्षा गर्दाखेरि के भयो भन्ने लाग्छ?
हजुर हजुर हजुर, ब्याकफायर गराउन खोजिएको हो होइन, ब्याकफायर गराउन। तपाईँले अहिले भन्नुभएको के हो भने रवि लामिछाने कथम कदाचित जेलबाट बाहिर आइसकेपछि सरकारले सुरक्षाको लागि घरमा गएर बस्न र पछाडि चाहिँ बोलाएको समयमा आउने गरे चाहिँ बस्नलाई एउटा छोडिदिइसकेपछि यहीँबाट चाहिँ फेरि हामी त सबै भागेको बेला छ, रवि लामिछाने चाहिँ जेलबाट बाहिर निस्क्यो भने त यो बेलामा उनी स्थापित भयो भने त फेरि सकियो भन्ने हिसाबले अरूले चाहिँ ब्याकफायर गर्ने प्रयत्न चाहिँ गरिएको हो क्या।
भनेको जेनजी भित्रकै केही मुभमेन्ट चलाउनेहरू अथवा अन्य दलले पनि त्यो खालको खेल गरे भन्ने हो।
केही जेन्जीका प्योर जेन्जी नभनौँ, केही जेन्जीमा बुझ्न नसक्ने, अब जेन्जी भाइ बहिनीहरूलाई त फेरि सबै देशको समसामयिक राजनीतिक परिस्थिति त थाहा छैन नि त।
होइन, उहाँहरूले केही टिप्पणी गरेको सुनिन्छ कि रविको कारण चाहिँ तपाईँ कैदीहरू भागेका हुन्,
छ त्यो हावा चलायो, हावा चलाएपछि त्यो
रवि प्रधानमन्त्री बन्नलाई यसरी आए होइन, रवि चाहिँ जेलमै हुनुपर्छ, अरू त छोडिदिउनु, प्रधानमन्त्री अहिलेको प्रधानमन्त्री सुशीला कार्कीको समेत भोइस चेन्ज भएको स्थिति छ।
प्रधानमन्त्री त आरा हर्क साम्पाङले रुँदा त पाएनन्, रवि बाहिरबाट आएर त कसले बनाइदिन्थ्यो र होइन, त्यो त थिएन है। अथवा कि उहाँहरूले भन्नु पर्यो रवि जेलबाट नभाग्या भए चाहिँ हामी आफै गएर निकालेर चाहिँ लिएर आएर बनाउँथ्यौँ, त्यो हाम्रो प्लान थियो भनेर कि जेन्जीहरू सबैले भनिदिनु पर्यो। त्यो थिएन भने त त्यहाँबाट गएर प्रधान, यो त सबै हाइपोथेटिकली फसाउनलाई गरिएको कुरा हो रवि लामिछानेलाई। त्यसैको यो दुःखको उपज हो, तपाईँ हामीलाई नै थाहा छ। धेरै रवि लामिछाने बाहिर आउनुभयो भने
रवि लामिछाने र रासोपा त्यतिखेर फस्यो भनेर चाहिँ अलिकति मूल्याङ्कन त गर्न मिल्यो।
होइन, फसाइयो, फस्यो होइन, फसाइयो। हामी त सादा हजुर
जेनजी आन्दोलनपछि बनेको सरकारले चाहिँ फागुनमा चुनाव गर्दैछ, चुनाव गर्ने घोषणा गरेको छ।
हजुर हजुर
यद्यपि अहिलेसम्म हेर्दाखेरि के हुन्छ भन्ने अन्यल त बाँकी नै छ।
हजुर हजुर।
चुनाव होला फागुनमा?
अब जेन्जीका भाइ बहिनीहरू र अहिलेको सरकारले कुनै पनि सङ्कोच नमानिकन चुनाव सबै दलहरूलाई एकै ठाउँमा राखेर गराउन सक्नुपर्छ र चुनावबाट भाग्नु भनेको अन्य दलहरू पनि है, किनभने आन्दोलन स्वीकारिसकिएको छ, आन्दोलन स्वीकारेको हो नि त, के होइन भन्न पर्यो। सबै नेपाली जनताहरू घर घरबाट निस्किनु भएको छ होला, कोही व्यक्तिगत आवेशमा कसैले चाहिँ जानेर कसैलाई लगाएर ठुलै नोक्सान भएको छ 24 गतेको, त्यसको मूल्याङ्कन हुनुपर्छ, त्यसको कारवाही पनि हुनुपर्ला, त्यसको छानबिन पनि हुनुपर्ला।
सरकारले त्यतिखेरको विषयमा छानबिन नगर्ने भनेको छ अहिलेसम्मको स्थिति।
तर होइन अहिले होला, अब त्यतिखेर को को हुनुहुन्छ साँच्चीकै त्यो सुनियोजित त्यो अदालतै जलाउने मात्रै ऊ थियो यो आन्दोलन भन्दा पनि भन्ने खालको विषयहरू त्यहाँ निष्कर्ष आयो भने त्यहाँ कारवाहीसम्म जानुपर्छ भन्ने चाहिँ त्यो मेरो पनि व्यक्तिगत मेरो पनि भनाइ त्यही नै रहन्छ। तर
रासोपाको एउटा नेताको हिसाबले, जिम्मेवार नेताको हिसाबले तपाईँले यो बोल्दै हुनुहुन्छ,
हजुर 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 हो, म एउटा पहिलो दिनको विद्रोह हो, सरकारले आफैले जानी जानी यसलाई विध्वंसमा लगेको हो। त्यो विद्रोहमा त्यत्रा भाइ बहिनीहरूको ज्यान नलेखिदिएको भए यो हुँदै हुँदै के गर्थ्यो होला ती भाइ बहिनीहरू? गएर संसद भवनमा फोटो खिच्थे, रमाउँथे, चाहिँ मजाले बस्थे होइन। ती आफ्ना विध्वंसकारी शक्तिहरू त्यहाँ नछिराइदिया भए ती शक्तिहरू गएर मजाले फोटो खिच्थे, कोही चाहिँ गएर के अरे सभामुख बस्ने ठाउँमा बस्थे होला, कोही प्रधानमन्त्री बस्ने ठाउँमा बसेर मेरो फोटो खिच्थे भन्थे होला, त्यो ट्राफिकको फोटो खिच्या जस्तै गरी हरेक चिज गर्थे होला, ती भाइ बहिनीहरू फर्केर आउँथे, तर त्यत्रो घाटा लाग्थेन।
तर त्यो नभएको स्थिति छ। अहिले जे अवस्था देखियो नि, तपाईँ रासोपाभित्र के समीक्षा छ?
हजुर,
चुनाव हुन्छ फागुनमा,
चुनाव गर्नुपर्छ भन्ने हो हामी, होइन?
गर्नुपर्छ कि हुन्छ?
यस्तो हाम्रो अब हामीले त्यो त राज्यको जिम्मेवारीमा छ नि त।
देखिँदाखेरि तपाईँहरूको मूल्याङ्कन के छ?
हामी चुनावलाई राष्ट्रिय स्वतन्त्र पार्टी फागुन 21मै गर्ने चुनावलाई हामी पूर्ण रूपमा सहयोग गर्छौँ। अझ परिष्कृत खालले गर्नुपर्छ भने पनि मानौ केही संविधान संशोधन गरेर यो आन्दोलनले यहाँसम्म ल्याएको हुनाले केही संविधानै तुरुन्तै यहाँ त्यहाँ धेरै विषय छैनन् जस्तो मलाई लाग्छ, तथापि म संविधानको कुनै जानकार विज्ञ होइन, त्यस कारणले। तर हामीले बाहिरबाट एउटा राजनीतिज्ञको हिसाबले चाहिँ बोलिरहँदाखेरि के हुन्छ भनेदेखि कम्तीमा पनि तिनै तहको चुनाव एकैचोटि गर्ने गरी गरियो भने होला, कसैलाई फेरि काङ्ग्रेस एमालेलाई हाम्रा कार्यकालहरू बाँकी छन् भनेर तलबै खान बाँकी होला, देश विकास गर्नुभन्दा पनि। देश विकास त देखिहाल्यो 40-50 वर्षसम्म।
तपाईँले भनेको जस्तो सङ्घको प्रतिनिधि सभाको मात्रै होइन, तपाईँको प्रदेश सभाको, स्थानीय तहको एकैचोटि गर्नु पर्यो।
हजुर, होइन, प्रदेशको पनि अझ प्रदेश पनि प्रदेश सभा खारेज गर्ने अथवा त्यसलाई चाहिँ एउटा छोटो संरचना बनाएर, सानो संरचना बनाएर त्यसलाई हामीले त्यहाँ डिसिजन गरेर यी सबै टेबलमा बस्यो भने त फेरि हेर्नुहोस् 5 घन्टाको काम छ जम्मा। सबैले यो देश बनाउन चाह्यो भने राजनीतिज्ञहरूले जम्मा 5 घन्टाको काम छ। तपाईँलाई माओवादी आन्दोलनमा 83 जना सांसद, हजुर,
ठुला दलमध्ये नेकपा एमाले त यो आन्दोलन षड्यन्त्रकारीहरूको आन्दोलन हो, घुसपैठको आन्दोलन हो, बाह्य शक्तिको चाहिँ यो खेलो हो भनेर उसले प्रष्ट भनिसकेको छ। हामी संसद पुनर्स्थापनामा लाग्छौँ भनेर प्रष्टै उनीहरूको निर्णय छ एमालेको हकमा।
त्यो अब
काङ्ग्रेसको हकमा पनि कार्यवाहक सभापतिको भोइस हेर्दाखेरि उहाँले भन्नुभएको छ संसद पुनर्स्थापना हुनुपर्छ, यो असंवैधानिक सरकार हो, यो असंवैधानिक ढङ्गले संसद विघटन गरिएको छ, यो भदौ 24 को घटना अन्य कसैको षड्यन्त्र हो भन्नुभएको छ। भनेपछि उहाँहरूले आन्दोलन स्वीकार्नु भएकै छैन।
त्यो त्यही दिन सरकार बन्नुभन्दा अगाडि चाहिँ ज्यान बचाउनलाई हिँडेर भागेर आन्दोलनलाई स्वीकारेर बाँच्ने, अनि आजको मितिमा आएर यी चाहिँ यस्ता शब्दहरू यस्ता भनाइहरू बोल्नुहुन्छ भने यो देशमा फेरि पनि उहाँहरूले अर्को विध्वंस मचाउँदै हुनुहुन्छ। यो उहाँहरूको लागि अति नै यी जेनजी भाइ बहिनीहरूमाथि गरिएको अर्को दमन हो। यो त्यो सामाजिक सञ्जालमाथि गरिएको दमन भन्दा पनि ठुलो दमन हुन्छ। तपाईँहरू सक्नुहुन्छ भने जेनजी भाइ बहिनीहरू तपाईँहरूको माग के हो? यही सरकारलाई हामी बाहिर बसेर हामी सबै चिजहरू यहाँ बाहिर सुझाव दिन चाहन्छौँ, हामी साइन गर्न चाहन्छौँ। के दलीय व्यवस्था नै हटाउने त भनेको छैन नि भाइ बहिनीहरूले। दलीय व्यवस्था रहन्छ भने त 3 महिनापछि होला, पर्सि फागुनमै चुनाव होला, ल हामी यो विषय तपाईँहरूको माग पुरा गरेर जान्छौँ, हामी त फेरि चुनावमा गयौँ भनेर तयार हुनुभयो भने चाहिँ उहाँहरूको सुझबुझ बुझाइ विज्ञता सबै चिज त्यहाँ देखिएला। होइन भने उहाँहरू फेरि पनि यो देशलाई विध्वंसमा धकल्नको लागि र यी नयाँ आन्दोलनलाई सिद्ध्याउनको लागि जेनजी भाइ बहिनी लगायत अन्य नयाँ शक्तिहरूलाई सिद्ध्याउनको लागि र आफूलाई मात्रै संरक्षण गर्ने शक्तिको चाहिँ उहाँहरू चाहिँ प्रदर्शन गर्ने र अगाडि बढ्ने जुन प्लुटोक्रेसीसम्म पुगेको छ, उहाँहरू प्लुटोक्रेसीको अभ्यास गर्दै हुनुहुन्छ।
मैले अघि जोड्दै थिएँ कि फागुनमा चुनाव, रासोपाको लाइन चाहिँ यथास्थितिमै चुनाव हुनुपर्छ भन्ने हो कि होइन, अलि फेरबदल गरेर संविधान पनि संशोधन गरौँ, नयाँ ढङ्गले जाउँ भन्ने हो कि के हो?
हजुर हजुर,
अलिकति अलि स्पष्ट भएन।
होइन यस्तो अब यो राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै संविधान संशोधन गर्न सक्दैन होइन। सक्नुहुन्छ तपाईँहरू एकदम छाती खुलेर आउनुहुन्छ भने हामी धेरै राज्यको खर्च पनि जोगाउँ, धेरै ठुला कुराहरू पनि नगरौँ, हामी तुरुन्तै सकिन्छ भने एउटै अहिले मैले भनिसकेको छु 5 घन्टा एकै ठाउँमा बसौँ, संविधान संशोधन गरेर हामी फेरि चुनावी माहौलमा चाहिँ नयाँ तरिकाले हामी चाहिँ संविधान संशोधन सहित गरेर चाहिँ हामी अगाडि जान पनि हामी सक्ने भयौँ।
यदि त्यो भएन भने यथास्थितिमै भयो भने पनि तपाईँहरू चुनावमा सहभागी हुनुहुन्छ।
भएन भने पनि चुनावमा त जहिले गए यसै जानुपर्छ। यो अब आन्दोलन पछिको यी सरकारहरूलाई यिनीहरूलाई चाहिँ म्यान्डेट साथीहरूले चाहिँ अन्य दलहरूले पाएको म्यान्डेट होइन। यसको फेरि ठुलो मूल्य मूल्याङ्कन फेरि चुकाउनुपर्छ। त्यसकारण हामी चाहिँ फागुन 21मै हुनुपर्छ। यदि त्यो भएन भने संविधान संशोधन भएन, तिनै तहको चुनाव एकैचोटि गर्न सकिएन, कार्यकारीको चुनाव अहिले नहुने भयो भने पनि यसरी जाउँ र हामी सँगै मिलेर, म जनताहरूलाई अपिल पनि गर्छु, सबैजना सँगै मिलेर एकै तरिकाले कुनै पनि पार्टीलाई सकिन्छ भने चाहिँ दुई तिहाई, सकिँदैन भने बहुमत दिएर अनि संविधान संशोधन सहितको नयाँ खाकामा जेनजीको मर्म सहितको खाकामा जाने गरी चाहिँ अगाडि बढ्नको लागि चाहिँ मैले अनुरोध गर्छु।
जस्तो रासोपाले अहिले के देखिया छ भने पार्टीहरू फुट्ने र नयाँ नयाँ पार्टीहरू बन्ने, सँगसँगै चुनावमा चाहिँ एलायन्सको घोषणा पनि कतिपयबाट भइसकेको स्थिति छ।
हजुर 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 हजुर।
रासोपा कसरी अगाडि बढ्छ चुनाव भइहाल्यो भने?
अब यस्तो चुनाव हुँदाखेरि हामी त राष्ट्रिय स्वतन्त्र पार्टी कुनै पनि पुराना यी जनताहरूलाई आजसम्म दुःख दिने यी दलहरूको लागि हामी उहाँहरूसँग सहकार्य गर्दैनौँ। चुनाव अगाडि हाम्रो सहकार्य हुँदैन, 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 गर्नु हुँदैन, गर्दा पनि गरिँदैन है।
काङ्ग्रेस एमाले लगायतसँग चाहिँ तपाईँहरू सहकार्य गर्नुहुन्न
राष्ट्रिय
भनेको कोसँग गर्नुहुन्छ त? कुलमानसित गर्नुहुन्छ?
स्वतन्त्र पार्टी सबैभन्दा पहिला त चुनाव लड्नको लागि एक्लै सक्षम छ। अहिले पार्टी खोलिसकेपछि हामी भोलि नै सबै चिज पाउनुपर्छ, प्राप्त गर्नुपर्छ, राष्ट्रपति बन्नुपर्छ, अनि ऊ चाहिँ प्रधानमन्त्री बनिहाल्नुपर्छ, मन्त्री बनिहाल्नुपर्छ भन्ने पनि हुनु हुँदैन। तर तथापि जनतालाई सब गर्नलाई फेरि त्यहाँ पुग्नु पनि पर्छ है। यो दुइटै कुरो, यो राजनीति चाहिँ लोकतन्त्रमा दुइटै कुरो हो, दुइटै असत्य पनि होइन, दुइटै सत्य पनि होइन। तर राष्ट्रिय स्वतन्त्र पार्टीले यी जनताको मर्ममाथि चाहिँ खेल्ने पार्टीहरूसँग चाहिँ सहकार्य हामी चाहे जुनसुकै जतिसुकै आओस् उहाँहरूसँग सहकार्य गरेर चुनावमा जाँदैनौँ। तर राष्ट्रको लागि चाहिँ हामी केही न केही गर्छौँ भनेर त्यस्ता चाहिँ एजेन्डाहरू बोकेर आएका नयाँ अभियन्ता, नयाँ दलहरूसँग ती जनताले विश्वास गरेका, फेरि जनताले विश्वास गर्न सक्ने दलहरूसँग चाहिँ
त्यो भनेको जस्तो तपाईँहरू पछिल्लो चरणमा छलफलमा हुनुहुन्थ्यो, बाहिर चर्चा चाहिँ कुलमान लगायतसँग पनि तपाईँहरू सहकार्य गर्दै हुनुहुन्छ भन्ने बाहिर चर्चा सुनिन्छ।
हजुर हजुर
अहिले पछिल्लो चरणमा हेर्दाखेरि बाबुराम जनार्दन लगायतहरूसँग तपाईँहरू पटक पटक बैठकमा बसेको, छलफलमा बसेको जस्तो देखिन्छ।
हजुर हजुर।
के उहाँहरूसँग सहकार्य हुने स्थिति हो?
होइन, अब अहिले बाबुरामजीहरूसँग सहकार्य हुने भन्ने होइन। बाबुरामजीहरूले एउटा केही न केही नयाँ शक्तिहरू मिलाएर, साथीहरू मिलाएर हामी अगाडि बढौँ भन्न खोज्नु भएको हो। उहाँले हामीलाई साथ समर्थन गरेर कोही त्यहाँ पनि रहेका अल्झिएका एक दुईजना त्यस्ता राम्रा साथीहरू हुनुहुन्छ भने उहाँहरूसँग हामीले केही सल्लाह सुझावहरू लिएर अगाडि बढ्न सक्छौँ। पुराना दलहरू भन्दैमा सबै नराम्रा हुनुहुन्न, त्यहाँका केही व्यक्तिहरूसँग साथ सल्लाह, बाबुरामजीसँग साथ केही सुझावहरू लिनलाई हामीलाई त्यति धेरै असजिलो अप्ठ्यारो लाग्दैन।
तपाईँको पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेले चाहिँ विवेकशील, जुन विवेकशील पार्टी साझा पार्टी छ लगायतलाई चाहिँ कता कता सहकार्य गर्नुपर्छ कि एकता गर्नुपर्छ कि भन्ने विषय पनि बाहिर चर्चा भयो।
होइन, नयाँ अभियन्ता राष्ट्र निर्माणमा आएका नयाँ पार्टीहरूलाई त, यी राष्ट्र निर्माणमा बढेका नयाँ पार्टीहरूलाई त उहाँहरूसँग त हाम्रो विमति छैन। उहाँहरूसँग त हामी जोडिएरै हामी अगाडि बढेनौँ भने फेरि यही पुराना दलहरूले हामीमाथि त ठुलो केही न केही त गर्नेवालै छन् नि त।
तपाईँहरू बाबुराम सहित विवेकशील लगायतसँग छलफलमा पनि बस्नुभयो, उहाँहरूसँग जस्तो एजेन्डाको हिसाबले मिलेमा पार्टी एकता गरेर जाउँ अथवा चुनावी मोर्चा बन्दी गरेर जाउँ भन्ने स्थिति हुन्न र
हजुर, होइन, अब बाबुरामजी चाहिँ उहाँलाई फेरि हामी उहाँको असफल नेतृत्व हामी भन्न चाहँदैनौँ होइन। देशको एउटा बौद्धिक विद्वान हिजो प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति हुनुहुन्छ होइन। कतिपय चिजमा कालखण्डमा गल्ती भए पनि होलान्, कतिले गल्ती पनि निकाल्छन्, देखाउँछन्, त्यसको आफ्नै सत्यता असत्य आफ्नै होला।
भनेको उहाँ चाहिँ उहाँको उपाध्यायता सकिएको।
तथापि उहाँ अब बाबुरामजीलाई नेतृत्वमा राखेर उमेरको हिसाबले एउटा सम्मानित व्यक्तित्व हुनुहुन्छ होइन। उहाँसँग सल्लाह सुझाव हामीले अलग अलग उहाँकै निवासमा गएर लिने, अन्त बसेर लिने, ठाउँमा बसेर लिने, त्यो एउटा त्यसको सौन्दर्यता छुट्टै छ, त्यो साथ त्यसको सान्दर्भिकता पनि छ। तर उहाँलाई नै काहीँ न नेतृत्वमा लिएर आएर पार्टीमा बसेर अनि त्यसरी त हाम्रो पार्टीको चाहिँ एउटा प्रस्तावना मर्मभन्दा बाहिर गएर त हामी फेरि त्यो त गर्दैनौँ, त्यो हुँदैन।
जस्तो निचोडमा हामी बुझौँ न,
हजुर,
रासोपा कसैसँग मोर्चा पनि गर्दैन, रासोपा एक्लै लड्छ, कसैसँग पार्टी एकता पनि गर्दैन यो चुनावको आडपाडमा
होइन, हामी अभियन्ता र नयाँ शक्तिहरूसँग चाहिँ सक्छौँ कि। नयाँ शक्ति भने चाहिँ बाबुरामको शक्ति होइन कि, नयाँ भने चाहिँ नयाँ खुलेका दलहरू, यो राज्य बनाउने भोलि चाहिँ मानौ न के अरे मानव हर्कले भन्लान्, कुलमानले भन्लान्, अथवा बालेनले भन्लान्, होइन।
भनेको कुलमान भन्नुभयो।
यो अब हामी यो पछाडिको पनि दल खुलिसकेपछि पनि हाम्रो उहाँहरूसँगको संवाद र सम्भावना चाहिँ दुईटै त्यसले चाहिँ निरन्तरता पाउँछ र त्यसको निष्कर्ष चाहिँ कहाँनिर पुगिन्छ हामी गर्दै जाँदाखेरि त्यो संवाद र त्यो सम्भावनामा संवाद गर्दै जाँदा त्यसको निष्कर्ष चाहिँ कहाँ पुग्छ थाहा छैन। त्यहाँ चाहिँ सम्भावना उहाँहरूसँग चाहिँ बाँकी रहन्छ, तर पुराना दलहरूसँग चाहिँ हुँदैन।
चुनाव पछि तपाईँहरूले महाधिवेशन गर्ने निर्णय गर्नुभएको छ, त्यो भनेको वैशाखमा छ।
हजुर
तपाईँहरूको पछिल्लो निर्णय हेर्दाखेरि वैशाखमा महाधिवेशन गर्नुहुन्छ?
हजुर हजुर। अब यस्तो छ, चुनाव फागुनमा पहिला के छ, हामीले चुनाव पछाडि 6 महिनाभित्र भनेका छौँ, चुनाव सकिएको 6 महिनाभित्र केन्द्रीय महाधिवेशन गरिसक्ने भनेका छौँ। मानौ चुनाव फेरि वैशाखमै गयो भने फेरि त्यो पनि अर्को सर्ला, असोज कार्तिक पुग्ला, होइन, त्यो सम्भावना पनि छ। अब होइन चुनाव हामीले चुनाव चाहिँ समयमै गर्न सक्यौँ भने अथवा अर्को बैठक बसेर फेरि पार्टीले चाहिँ अर्को निर्णय, उपयुक्त अर्को निर्णय चाहिँ पक्का पनि त्यसमा गर्छ।
जस्तो महाधिवेशन भइहाल्यो, ल वैशाखमा भयो अथवा अलि पछाडि धकेलियो, महाधिवेशन पछिको रासोपाको अबको नेतृत्व पार्टी सभापति को हो?
हजुर होइन,
रवि लामिछाने हो कि अरू विकल्प खोजिन्छ?
अहिले हाम्रो 10 वर्षलाई त कुनै पनि तरिकाले रवि लामिछानेको अहिले हामी विकल्प हामी सोध्दै सोध्दैन।
रवि लामिछाने जेलमै जति वर्ष बसे पनि पार्टीको सभापति उहाँ नै हो।
पछि पनि विधि विधानले उहाँलाई नदिने भएर उहाँ दोषी करार भएर अब केहीमा नि आउनु नपाउने हुनुभयो भने त्यो अवस्थामा पार्टीमा छलफल, वृहत छलफल हुन्छ नै। तथापि नेतृत्व भनेको फेरि पार्टीभित्रैबाट नै हुन्छ, होइन?
पार्टी सभापति को हुन्छ भन्ने नै स्पष्ट नपारिकन उपसभापतिको लागि चाहिँ महाधिवेशन गर्नुहुन्छ।
हजुर। अब हुँदाखेरि त हामी त पार्टी सभापति त यस्तो, उहाँले विधि विधानले पाएसम्म उहाँ जेलभित्रैबाट सभापति उहाँ नै बन्नुहुन्छ है, त्यसमा हाम्रो हुनै भएन। अहिले उहाँलाई विधि विधानले सभापति बन्नलाई रोकेका छैन।
कार्यकारी भूमिका सहितको उपसभापति को बन्छ त त्यसो भए?
अब उपसभापतिको लागि त अहिले अब हाम्रै दुईजना डिपी सरले लिइराख्नु भएको छ उपसभापति, आरामले के अरे स्वर्णिमजी नै हुनुहुन्छ। दुईजनामा कुनै पनि बाहिर आएको जस्तो केही पनि मतभेदै छैन। आफैले स्वर्णिमजी आफैले प्रस्ताव गरेर कार्यकारी उपसभापति चाहिँ के अरे सभा कार्यकारीको लागि चाहिँ कार्यवाहक सभापति डिपी सरलाई दिनुहोस् भनेर बोलेर दिएका कुराहरू हुन्। त्यस कारण त्यहाँनिर
भनेपछि महाधिवेशन पछि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको संरचना जो नेतृत्वमा देखिएको संरचना छ यसमा खास हेरफेर हुँदैन, फेरबदल हुँदैन।
हजुर हजुर, किनभने अब्बल हुनुहुन्छ के, हामी यति विश्वास छौँ रवि लामिछानेज्यू, डिपी सर, अनि अहिले कार्यवाहक सभापति अहिले डिपी अर्याल, स्वर्णिमजी, हामी सबैसँग हामी यति विश्वस्त छौँ कि त्यो हाम्रो चाहिँ पार्टीमा चाहिँ उहाँहरूको त्यो नेतृत्वदायी भूमिका, उहाँहरूले गर्नुभएको त्याग, होइन, उहाँको सबै चिज एकदम प्रशंसनीय छ र उहाँहरू पनि सबैजना हामी एकै ठाउँमा चाहिँ उहाँहरूलाई विश्वास गरेर जान सक्ने अवस्था छ।
जसरी यसरी बहस गर्न मिल्छ मिल्दैन? रवि लामिछानेजीको मुद्दा निरूपण नहुने जेलसम्म, उहाँभित्र हुने जेलसम्मलाई नयाँ ढङ्गले जाउँ, पार्टीमा सभापति पनि तोकौँ, यदि उहाँ आउँदाखेरि फेरि नयाँ ढङ्गले जाउँ भनेर एउटालाई फुल फेजमा कार्यकारी चाहिँ भूमिका दिने गरी त्यसरी निर्णय गर्न मिल्दैन।
हजुर हजुर। अहिले त सभापतिकैलाई त त्यसरी जाने कसैको पनि त्यो मेरो भन्दा पनि तल ग्रासरुटदेखि वडादेखिका साथीहरू
मैले यो किन जोड्दैछु भने तोसीमाहरूले भनेको सायद भाषा यही हो कि भन्ने हिसाबले मैले जोड्दैछु।
यस्तो नेतृत्व भने त फेरि स्वीकार्ने विषय पनि हो नि। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ मैले कसैलाई बनाउने भन्दा पनि स्वीकार्ने विषय हो कि सर्वस्वीकार्य हुनुपर्छ पार्टीमा। अहिले रवि लामिछानेज्यू सर्वस्वीकार्य हुनुहुन्छ, तर चाहिँ अन्य साथीहरूलाई चाहिँ अन्य फेरि अब अहिले हामीलाई कार्यवाहक उपसभापति हामी जसरी रवि लामिछानेलाई स्वीकारेका छौँ, कार्यवाहक उपसभापतिको रूपमा डिपी अर्याललाई हामी त्यत्तिकै स्वीकारेका छौँ। स्वर्णिमजीलाई त्यही लेभलको हाम्रो विश्वास छ भनिसकेपछि यो स्वीकार्नु पनि, सबैले स्वीकार्नु पनि त त्यस राजनीतिक पार्टीको चाहिँ एउटा चाहिँ विश्वासको चाहिँ नेतृत्वको सर्वोच्चता हो नि त, हामीले त्यसलाई मानेका हौँ क्या।
भनेपछि सर्वस्वीकार्य पात्र नजन्मेसम्म अथवा रविको विषयमा जुन विवाद छ त्यो निरूपण नभएसम्म तपाईँहरूले विकल्प खोज्नुहुन्न।
हजुर हजुर। होइन, पार्टीमा दुई कार्यकाल, पार्टीमा दुई कार्यकाल भनिएको छ, विधि विधानले दिएसम्म दुई कार्यकाललाई र रविजीलाई अन्यथा केही नभएसम्म त्यसमा हाम्रो खासै विवाद पनि हुँदैन र कोही साथीहरूले त्यहाँ त्यति प्रयत्न पनि गर्नुहुन्न, किनभने पार्टीमा अब त्यहाँ सभापति भएर अरू अरू भएर म यो लिन्छु भन्ने साथीहरू भन्दा देशलाई सेवा दिन्छु, म केही न केही गर्छु भनेर आउनु भएको साथीहरू म के लिन्छु भन्नेसँग त्यति धेरै बहस छैन क्या।
जस्तो उहाँ चाहिँ जेलमा रहिरहने, भूमिका पनि खेल्न नसक्ने, यस्तो अवस्थामा उहाँलाई किन चाहिँ त्यो मानिरहन पर्यो? अथवा मैले भन्दैछु कि तपाईँहरूको उहाँभित्र भइरहँदाखेरि त्यसको विकल्पमा अर्को पात्रलाई राखेर अगाडि जान किन नसकिने?
होइन, उहाँ एउटा रवि लामिछानेले गल्ती गरेर जानुभएको होइन, हामी विश्वस्त छौँ, उहाँलाई प्रतिशोध साधिएको हो। 40 लाखभन्दा बढी हस्ताक्षर आइसकेको छ। 40 लाखले भन्या चिज अब यो देशमा लागू हुँदैन, त्यसले वैधता नपाउला, विधानमा नलेखिएको होला होइन, काहीँ कतै त्यसको सम्बोधन त पहिला त्यहाँनिर कुरा हो। त्यो रवि लामिछानेको लागि गरिएको यो प्रतिशोध हो भनेर 40 लाखको, त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो वैध प्रमाण हो, अघोषित वैध प्रमाण हो।
जस्तो अहिलेकै प्रधानमन्त्रीले पनि सायद त्यसमा हस्ताक्षर गर्नुभएको थियो होला, बाबुराम भट्टराई लगायतले पनि हस्ताक्षर गरेको जस्तो देखियो।
हजुर बाबुरामजी, हजुर
हेर्दाखेरि त्यसलाई चाहिँ जस्तो तपाईँले भन्नुभयो 40 लाख,
हजुर
त्यो मतलाई यदि चाहिँ रवि लामिछानेलाई पार्टी सभापतिको रूपमा मानिएन भने त्यो मतको पनि अवज्ञा हुन्छ, उहाँहरूको अपमान हुन्छ भन्ने चाहिँ निष्कर्ष हो।
हजुर हजुर हजुर, हाम्रो त्यो अलिखित चाहिँ एउटा दस्तावेज हो कि हाम्रो चाहिँ अब लेख जनताले हस्ताक्षर गर्नुभएको, तर संविधानले त्यसलाई स्वीकार्दैन होइन। त्यस कारणले जनताको म्यान्डेट स्वीकार्नु त जनता फेरि जनताले आन्दोलन गरिसकेपछि विद्रोह गरिसकेपछि त त्यसलाई मान्नु पर्यो नि त होइन। अब अहिलेको सरकार पनि त्यही हो भनिसकेपछि त्यो पनि एक खालको चाहिँ हस्ताक्षर चाहिँ एउटा विद्रोही हस्ताक्षरको रूपमा अस्ति भएको आन्दोलन जस्तै तपाईँले सम्झिँदा हुन्छ।
मैले कुरा यसरी टुङ्ग्याएँ।
हजुर,
चुनाव हुन्छ, कसैसँग रासोपाले सहकार्य मोर्चाबन्दी सकेसम्म गर्दैन र चुनावपछि महाधिवेशन हुन्छ, महाधिवेशनपछि रासोपाको नेतृत्वमा कुनै हेरफेर हुँदैन।
पुराना दलहरूसँग है, पुराना दलहरू हामी सक्षम छौँ। हजुर, अब नेतृत्व भन्नाले सभापतिमा अहिले सम्भावना छैन।
हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर हजुर हजुर
व्यक्ति परिचयको एउटा श्रृङ्खला पनि छ। म तपाईँलाई थोरै त्यो व्यक्तिको विषयमा नाम भन्छु, थोरै त्यसको विषयमा चर्चा गरिदिनु होला एक लाइनमा।
हजुर हजुर हजुर
अहिले तपाईँको पार्टी सभापति रवि लामिछाने कारागारभित्र हुनुहुन्छ, एउटा मुद्दामा पूर्वपक्षको विषयमा हुनुहुन्छ।
हजुर।
रवि लामिछाने तपाईँले देख्दाखेरि कस्ता पात्र हुन्, के हुन्?
अब रवि लामिछानेज्यू एक भिजन भएको साहसी र राष्ट्रप्रेमी, तिनवटा मात्रै भनौँ अहिले मैले। एकदम भिजन भएको साहसी र राष्ट्रप्रेमी। व्याख्या गर्नुपर्ने हो भने त अझ त्यसको व्याख्या आफ्नै धेरै छन्।
हामी व्याख्या नगरौँ।
हजुर, व्याख्या गर्दाखेरि हामी PhD certificate भएका, प्रमाणपत्र भएका साथीहरूले खोल्न नसकेको यो देशमा एउटा दल खोलेर, सेवाबाट आएर दल खोलेर स्थापित गरेर हामीलाई राजनीति गर्ने, सेवा गर्ने चाहिँ एउटा प्लेटफर्म तयार गरिदिनु भएको एउटा साहसी व्यक्ति र यो देशलाई कहाँ पुर्याउँछु, के के गर्छु भन्ने खालको पार्टीको दस्तावेज उहाँकै निर्देशनमा सबै साथीहरूले सहयोग गरेर आइसकेको कारणले गर्दा उहाँसँग आफ्नो एउटा भिजन भएको व्यक्ति र कुनै पनि साथीहरूले कसैले पनि हल्लाउन नसक्ने आफ्नो भिजनप्रति निडर, एकदम एकसाथ अगाडि लाग्न सक्ने व्यक्ति हुनुहुन्छ।
डाक्टर मुकुल ढकाल
अब मुकुल ढकाल अलि अनस्टेबल, केही क्षमतामा त्यति धेरै प्रश्न छैन तर अनस्टेबल, पोलिटिकल्ली अलिकति थट्स अलिक कम भएको अनस्टेबल हुनुहुन्छ, तर क्षमतामा धेरै छैन।
कसरी सम्झाउनुहुन्छ? उहाँ फर्केर आउनु होला भन्ने कल्पना गर्नुहुन्छ कहिले?
त्यो त उहाँको विचारको कुरा हो नि त। उहाँले आफूले एउटा पत्र लेखेर म एउटा राजनीतिक दलमा त फेरि अब त्यो सदाईको लागि सदाको लागि बाटो बन्द भन्ने पनि हुँदैन होला, त्यो प्रक्रियामा जाने चिजहरू होला भोलि।
डिपी अर्याल
डिपी अर्याल एकदम सहयोगी र विश्वास गर्ने विश्वासी पात्र, जस्तो आजसम्म रविजीलाई कुनै पनि कारणबाट उहाँबाट त्यो प्रयासै धोका यो त्यो भन्ने नै नभएको एकदम विश्वास गर्न सकिने।
सुमनाले पार्टी छोड्नुभयो, उहाँलाई कसरी सम्झिनुहुन्छ?
सुमनाजी एकदम काम गर्ने हुटुटी भएको, काम गर्न सक्ने, एउटा कार्यकारी भूमिकामा बसेर उत्कृष्टता प्रदान गर्न सक्ने है क्षमतावान व्यक्तित्व, तथापि पोलिटिकलमा चाहिँ अलिकति चाहिँ उहाँले आफ्नो राजनीतिक चेत चाहिँ अलिकति थोरै।
रासोपा भन्दा बाहिरका पात्रहरूको चर्चा गर्दाखेरि
हजुर,
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ कसरी चिन्नुहुन्छ?
केपी शर्मा ओली अब के भन्ने उहाँलाई, अब यहाँसम्म आइसक्नु भएको छ, असफल भन्न नि मिलेन। तथापि अब म मात्रै सत्य म मात्रै हो भन्ने, उहाँले जस्तो तिनवटा म मैले धेरै ठाउँमा भन्ने गर्छु, म भित्रको म मात्रै देखेको व्यक्ति, समाजले देखेको म र मैले नचिनेको म चाहिँ थाहा नभएको व्यक्ति, म भित्रको म मात्रै भएको, फेरि केही पनि छैन भन्ने होइन, धेरै चिज छ, एउटै चिजले बिगारेको छ, म भित्रको मले मात्रै।
नेपाली कम्युनिस्ट पार्टी अहिले भर्खर गठन गरेको पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कसरी हेर्नुहुन्छ?
हजुर हजुर, उहाँ एउटा चतुर खेलाडी र व्यक्ति केन्द्रित चतुर खेलाडी हुनुहुन्छ। अब राजनीतिकमा त्यो खुबी चाहिँ राज्यको लागि, अन्य दलहरूको आन्तरिक दलहरूको लागि नभएर देशको लागि हुने हो भने चाहिँ फेरि राम्रो छ। तर
नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा,
गगनजी अलि पछिल्लो चरणमा अब हामीले समग्रमा उहाँलाई हेर्दाखेरि धेरै नेतृत्व आफूसँग नेतृत्वदायी भूमिका नभएको भने राम्रो छ, तर कहिले कसको कहिले कसको पछि लागेर आउँदै गर्दाखेरि कहिले भिजन बाँडेर आउनुभयो, कहिले युवाको नामले आउनुभयो, कहिले चाहिँ अब एउटा विश्वास देखाएर आउनुभयो। तर अब अहिले चाहिँ उहाँ एउटा नयाँ रूप धारण गरेर माफी मागेर फेरि यो देशलाई पुरानै शैलीमा नेतृत्व गर्नलाई आउँदै हुनुहुन्छ। अलिअलि प्रचण्डको छेउछाउको अलिकति चतुर खालको, अरूलाई यताउति घुमाउन सक्ने चतुर खालको चाहिँ उहाँ पनि हो। किनभने अब उहाँ माफीको माध्यमद्वारा फेरि यो देशलाई पुरानै शैलीमा नेतृत्व गर्नलाई अब माफीमा आउँदै हुनुहुन्छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह
बालेन शाह अब सबैले विश्वास गरिएको एउटा विश्वासी पात्र हुनुहुन्छ। तथापि केही व्यक्तिगत चिज स्वभावहरू चाहिँ अलिकति केही समयपछि लङ टर्म जान नसक्ला, त्यो चरित्र चाहिँ राजनीतिमा लङ टर्म चाहिँ जान नसक्ला।
भोलिका समयमा रासोपामा आउने स्थिति हुन्छ हुन्न होला?
अब मैले यो भन्दै गर्दाखेरि त्यो त उहाँलाई उहाँ आउन बाटो खुल्ला छ, welcome गर्छौँ कति चिजहरू, तर नेतृत्वमै अहिले मैले भनेको कारणले गर्दा अलिकति चाहिँ हामी नेतृत्वमै त भोलिको दिनमा के हुन्छ थाहा छैन।
भर गर्न नसकिने पात्र भनौँ न तपाईँको भाषा।
हजुर, धेरै चाहिँ त्यो कुनै न कुनै बेलामा कतिखेर कहाँ के हुन्छ अलिकति त्यो स्योर अहिले भर गर्न भनिहाल्ने। हामी टोटल्ली उहाँसँग चाहिँ यो हुन्छ, उहाँको निर्णय चाहिँ यसको छेउछाउ आउँछ भनेर कल्पना गर्न गाह्रो हुन्छ।
हस्, असाध्यै यो महत्त्वपूर्ण समय हाम्रो दर्शकको बिचमा साझा गर्नुभयो, यसको निम्ति तपाईँलाई धेरै धन्यवाद।
हजुर हजुर, हाम्रो यो सम्पूर्ण युनिट, परिवार र व्यक्तिगत रूपमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, आजको एपिसोड तपाईँलाई कस्तो लाग्यो? कृपया सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को एपिसोडमा अर्का अतिथि र विषयका साथ म र मेरो टिम उपस्थित हुनेछ। त्यतिन्जेलसम्मका लागि मलाई बिदा दिनुहोला। नमस्कार।